लाखु चाहिँ हाँसेको भन्नुहुन्छ उहाँले, मण्डले भन्नुहुन्छ, के अरे मण्डले भन्नुहुन्छ होइन।
भनेपछि विवाद चाहिँ फेसबुकबाट। तपाईँले देख्नु भएको थियो हानेको?
हजुर,
फेरि हेर्न खोज्छ शाहले, फेरि चाहिँ ल्यान्डलाइनबाट तुरुन्त उहाँ घर पुग्नुहुन्छ, ल्यान्डलाइनबाट फोन गर्नुभयो, अथवा यो ल्यान्डलाइनबाट फोन गरे आउँदा उठाउने नउठाउने भनेर भन्दा नउठाउनुहोस्, फेरि भाग्न सक्नुहुन्छ भन्ने भयो।
त्यही पछाडिबाट आयो होइन। अब के छ हाम्रो बिजनेस होइन, अब हामीलाई त्यति मतलब पनि हुँदैन होइन।
हजुर।
आउनुभयो, के के कुरा भयो, हामीले भन्यो यो जुस सप हो, यता यता वाद विवाद नगर्नुहोस्।
यहाँभन्दा अगाडि केही सम्बन्ध अथवा लेनदेनको
छैन, केही पनि छैन। म 50 वर्षको उमेर चाहिँ हुँदाखेरि, अहिले त म 52 भएँ, उहाँ दोहोरो चाहिँ बोलचाल थिएन, ठोकिदिनुहोस् पनि भनेको थिएँ त्यहाँ, किन चाहिँ यसरी सहयोग गर्ने होइन।
हजुर।
म जनप्रतिनिधि हो, वडा अध्यक्ष हो, मैले हात हाल्न हुन्न, उहाँले गल्ती गरे पनि वडा अध्यक्ष चलाउनु मैले कसैलाई सोध्न खोज्न केही पनि पर्दैन, म जनतासित जान्छु।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार छु। पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष खगराज आचार्यमाथि आफ्नै वडाको खानेपानीका अध्यक्ष दाताराम आचार्यले कुटपिट गरेको, हातपात गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, पोखराको राष्ट्र ब्याङ्क चोकमा उनी जुस पिउन गएका थिए। जुस पिउने क्रममा त्यही ठाउँमा आएर तँलाई मारिदिन्छु भन्दै धम्क्याउँदै हातपात गरेको पनि जुस सेन्टरका सञ्चालकले हामीलाई बताएका छन्। हो, उहाँले जे भन्नुभएको थियो त्यही नै हो भनेर जुस सेन्टरका सञ्चालकले पनि बताएका छन्। हामीसँग अडियो क्लिप पनि छ, त्यो पनि सुनौँ र त्यो आरोप पनि तपाईँलाई हामी देखाउँछौँ।
हामी मात्रै जुस बनाउनु बिजी थियो, सरले भने जसरी नै हो।
हजुर। ए, उहाँले के भन्नुभयो?
त्यही पछाडिबाट आयो होइन। अब के छ हाम्रो बिजनेस होइन, अब हामीलाई त्यति मतलब पनि हुँदैन होइन।
हजुर।
आउनुभयो, के के कुरा भयो, हामीले भन्यो यो जुस सप हो, यता यता वाद विवाद नगर्नुहोस् होइन, यो तपाईँको पोलिटिकल ठाउँ होइन। अनि पछि हाम्रो साथीहरू मिलेर उसलाई पठाइयो।
नमस्ते सर।
नमस्कार।
हात उठ्यो भनेपछि।
हात उठ्यो। म अफिसबाट 4:45 फिल्डमा गएको थिएँ, फिल्डमा प्राविधिक सहित गएको।
हजुर
तर त्यो फिल्डको काम हेरेर आइसकेपछि म करिब 7 बजे चाहिँ यो जुस पसलमा आएको थिएँ, राष्ट्र ब्याङ्क चोकको।
हजुर
जुस बनाउँदाखेरि अब टाइम 5-7 मिनट लाग्यो होला, त्यसपछि जुस खाइरहेको थिएँ।
हजुर
पछाडिबाट आएर चाहिँ नि मलाई गर्दनमा चाहिँ नि हान्नुभयो उहाँले, गर्दनमा साले भनेर चाहिँ नि हान्नुभयो।
हजुर हजुर
त्यसपछि चाहिँ नि मैले हेर्न खोजेँ, फेरि हेर्न खोज्छ साले भनेर फेरि अर्को पटक चाहिँ हान्नुभयो। त्यसपछि मैले ल है म वडा अध्यक्ष हो, म जनप्रतिनिधि भएको हुँदाखेरि पिट्न मिल्दैन, तपाईँहरूले बचाइदिनुहोस् है, मैले चिनेको तपाईँहरूलाई छैन, तैपनि मानवताको हिसाबले बचाइदिनुहोस् भन्ने कुरा गरेँ।
हजुर
अनि उहाँले चाहिँ हेलमेटले फेरि साले चाहिँ हानिदिन्छु चाहिँ मारिदिन्छु भनेर भन्नुभयो। तर हेलमेटले माथि उठाउँदा, हेलमेट लिएर माथि उठाएर टाउकोमा हान्दाखेरि त्यहाँको दुई चारजना युवाले तानेर चाहिँ नि पसल बाहिर निकालिसकेपछि अनि मैले डिएसपीलाई फोन गरेँ बैदामको, तत्काल चाहिँ नि उहाँ आउनुभयो। आइसकेपछि चाहिँ नि उहाँले ल इन्सपेक्टर साहबलाई चाहिँ नि कुरा गर्नुहोस् र तुरन्त पक्राउनुपर्छ भन्ने कुरा गर्नुभयो। र त्यो गरिरहँदाखेरि उहाँले फेरि चाहिँ नि ल्यान्डलाइनबाट तुरन्त उहाँ घर पुग्नुहुन्छ, ल्यान्डलाइनबाट फोन गर्नुभयो, अथवा यो ल्यान्डलाइनबाट फोन गरे आउँदा उठाउने नउठाउने भनेर भन्दा नउठाउनुहोस्, फेरि भाग्न सक्नुहुन्छ भन्ने भयो।
हजुर
4-5 पटक उहाँले फोन गरिसकेपछि उपाय नलाएर उठाएपछि तँलाई घरमै आएर मारिदिन्छु भन्नुभएको।
हजुर। तपाईँलाई चाहिँ
त्यो कुरो इन्सपेक्टर चाहिँ बैदामको इन्सपेक्टर साहबलाई थाहा छ। त्यसपछि चाहिँ हामी गइयो, गएपछि उहाँले घरबाट पक्रेर ल्याएर बैदाम चौकीमा थुन्यो, म चाहिँ घर गएँ।
यो हात हालाहालको अवस्था चाहिँ होइन, तपाईँलाई चाहिँ हान्ने हो।
मैले के भने म के छु भनेदेखि मेरो आँखा दुईवटा छन्, तर जनताका आँखा चाहिँ हजारौँ आँखा छन् र मैले चाहिँ ती आँखाले हेरिरहेका छन् भनेर म चाहिँ सतर्क छु।
हजुर।
म चाहिँ सभ्य भाषाभन्दा सेवक हो, असभ्य भाषाभन्दा नोकर हो। अहिलेको यो व्यवस्था चाहिँ राजाको व्यवस्था नै होइन, मुखियाको व्यवस्था पनि होइन, यो जनताको व्यवस्था हो। यो चाहिँ लोकतन्त्र हो, यो जनतन्त्र हो, यो प्रजातन्त्र हो। नयाँ संविधान छ, नयाँ कानुन छ, नयाँ व्यवस्था छ। त्यस्तो किसिमको विवाद भएमा चाहिँ अन्तर्क्रिया छलफल गर्न सकिन्छ नि। हिजो मान्छेको टाउको काट्ने भनेर पचासौँ लाख दिएको दिने भनेर भने होइन, आज एकै ठाउँ आएछ त। राजनीति भनेको विवाद हुन्छ होइन, छलफल गर्न सकिन्छ, तर यो त व्यक्तिगत कुरा जस्तो भयो।
यो दाताराम भन्ने चाहिँ तपाईँको आफ्नै पार्टीको हो, अनि त्यसपछि केही भागभन्डा नमिलेर भन्ने सुनिन्छ नि।
त्यो म जान्दिनँ, म चाहिँ म होइन भागभन्डा होइन सर, भागभन्डा
तपाईँले चाहिँ खानेपानीको अध्यक्ष चाहिँ उहाँलाई बनाउनु भएको, कसले बनायो?
मैले बनाएको होइन। अब त्यहाँतिखेर चाहिँ म त्यतिखेर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो क्लियर म भनिदिन्छु,
यो वडामा भएका विभिन्न समिति अन्तर्गत वडा अध्यक्षको मातहतमा रहेर संयोजक तपाईँ हुनुपर्ने होइन?
म क्लियर हुन्छु कि म त्यतिखेर चाइना थिएँ, महानगरको प्रतिनिधि गरेर म चाइना गएको थिएँ।
ए,
त्यतिखेर उहाँ चाहिँ बन्नुभएको वडा के अरे अध्यक्ष हो।
भनेपछि तपाईँको हात छैन उहाँलाई पनि, चिन्नुहुन्न?
छैन, नो चिन्न त किन नचिन्ने, गाउँमा बसेका मान्छे चिनिन्न र दाजुभाइ नै हो नि, चिनिन्छ नि।
हजुर। यहाँभन्दा अगाडि केही सम्बन्ध अथवा लेनदेनको
छैन, केही पनि छैन। म 50 वर्षको उमेर चाहिँ हुँदाखेरि, अहिले त म 52 भएँ, उहाँ दोहोरो चाहिँ बोलचाल थिएन।
हजुर।
भनेपछि 81 आएर हात।
81 मैले बोल्न पनि पाइनँ, सास फेर्न पनि पाइनँ, 81 चाहिँ आएर हान्नुभयो उहाँले। त्यो भएर चाहिँ नि अब के पिट्ने चाहिँ अधिकार छ, बहस गर्नु पऱ्यो, कानुन छैन, अदालत छैन, पुलिस छैन, सिडिओ छैन, अब महानगरै छैन हाम्रो अहिले चाहिँ नयाँ संविधान चाहिँ के भन्छ यो स्थानीय सरकार सञ्चालन 2074मा चाहिँ हाम्रो न्याय समिति नै छ नि के अरे महानगरपालिकामा, होइन?
हजुर, न्यायिक समितिले के भन्छ?
त्यहाँ त म उहाँ जाँदै होइन न भनेको त्यहाँ गयो नि हुन्छ नि त उहाँ म विरुद्ध अथवा तपाईँलाई तपाईँ चाहिँ मेरो वडाको वडावासी हो, मैले चाहिँ सेवा दिन सकिनँ, मैले अन्याय गरेँ भने त यत्र कानुनका चाहिँ कार्यालयहरू छैनन् र न्याय दिने कार्यालयहरू छैनन् र, स्वयं हाम्रो मेयर साहब हुनुहुन्छ नि त।
हजुर, यी दाताराम भन्नेसँग चाहिँ तपाईँको के रिसिभी रहेछ त?
खोइ त ऋषि भनेको चाहिँ त सुरुमा के हो भने अब यहाँ 20,000 50,000का योजनामा पनि चाहिँ तपाईँको अनुगमन समिति बनाउनु पर्छ क्या।
हजुर
अनुगमन समिति बनाउनु पर्छ भनेदेखि त चाहिँ नि उहाँको विरोध हो। मलाई अनुगमन समिति चाहियो नि त।
हजुर
जनताको पैसा चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ जहाँ आएको त्यहाँ खर्च गर्नु पर्यो। जस्तै आज मिटिङ छ भने आजभन्दा पहिलाका चाहिँ के अरे बिल भरपाईहरू त्यो मिटिङले पास गर्नु पर्यो भन्ने कुरा नै हो मेरो। अनुगमन समिति चाहियो भन्ने कुरा हो। हुँदा हुँदा उहाँले फेसबुकमा चाहिँ मलाई चाहिँ जतापायो उतै ल्याउनु भयो। त्यसपछि उहाँले चाहिँ ल अबदेखि नगर्ने भनेर माफी पनि माग्नुभयो। साथीहरूले त्यो मिलाए, ती साथीहरूलाई बधाई छ। थियो अहिले चाहिँ तपाईँको जस्तै चाहिँ म अहिले अस्ति चाहिँ म त प्राविधिक लिएर हिँड्छु चाहिँ अनुगमन गर्न, र अस्ति पुष्पलाल चाहिँ प्रतिष्ठानमा अध्ययन प्रतिष्ठानमा प्राविधिक लिएर जाँदाखेरि चाहिँ तपाईँको फोटो खिचियो, प्राविधिक सहित अनुगमन गर्ने गरियो भने राखियो, राखेपछि चाहिँ लाखो चाहिँ हाँसेको भन्नुहुन्छ उहाँले, मण्डले भन्नुहुन्छ, के अरे मण्डले भन्नुहुन्छ होइन।
भनेपछि विवाद चाहिँ फेसबुकबाट
मण्डले त कसलाई कस्तालाई मण्डले भन्छन् होइन। मेरो त मलाई चाहिँ अत्यन्तै अप्रासङ्गिक तरिकाले चाहिँ उहाँले गर्नु। र एकचोटि चाहिँ त्यहाँ फेसबुकमा राख्नु 4जना मान्छे पिटिसक्यो, अब के हुँदैछ विचार गर्नु पर्ने भनेर भन्नु, यस्ता चाहिँ कुराहरू अब भए। र मैले के भन्छु भने फेसबुकमा नलेख भन्छन् साथीहरू। डोनाल्ड ट्रम्पले ट्विटरमा लेख्छन् राष्ट्रपतिले, मोदीले ट्विटरमा लेख्छन्। हामीले चाहिँ तपाईँको सधैँ पत्रकारलाई भेटिन्न नि त, हामीले गरेका गतिविधिहरू त चाहिँ जनतालाई चाहिँ दिनु पऱ्यो नि त। धेरै मान्छेहरूले भन्छ हामी अमेरिका भए पनि, हामी जापान भए पनि, हामी अन्य ठाउँमा भए पनि चाहिँ हाम्रो वडामा भएका गतिविधिहरूको बारेमा तपाईँहरूले जानकारी दिएको हुँदाखेरि धन्यवाद अध्यक्षज्यू त भन्नुभएको छ नि त। एकाइ दुईलाई चित्त बुझेन। अर्को कुरा भनेको चाहिँ उहाँहरूलाई केही साथीहरू चाहिँ त्यस्तो हुन्छ, हामीलाई चाहिँ खोजेन, हामीलाई चाहिँ यहाँ बोलाएन, हामीसित सोधेन भन्ने। वडा अध्यक्ष चलाउन मैले कसैलाई सोध्न खोज्न केही पनि पर्दैन, म जनतासित जान्छु। मलाई चाहिँ सुरुमा चाहिँ पार्टीले निर्णय गरेर पठाएको, अनि पछि चाहिँ मतदान भइसकेर म जितिसकेपछि त काङ्ग्रेसको नि हो, राप्रपाको नि हो, सबै पार्टीको हो नि त। म त साझा हो नि त, मैले त साझा हिसाबले काम गर्नु पऱ्यो नि त। यो गर ऊ गर भनेर त हुनु नि, कानुन र संविधानभित्र रहेर काम गर्ने हो, कानुन विपरीत काम गर भन्नुहुन्छ कतिखेर।
भनेपछि तपाईँको कामलाई चाहिँ लगभग खिल्ली उडाएको अवस्था उहाँले
त्यही त हो नि त। मेरो वडामा हेर्नु न, मेरो वडामा हेर्नु नमुना वडा भइरहेछ। अब चाहिँ तपाईँको पिउने पानी अभियान पर्छ यो 75-76लाई भनेर अहिले 21वटा ट्याङ्की भइसके। अहिले तपाईँलाई इन्टरभ्यू दिँदासम्म चाहिँ 7 लाख 6.5 लाख लिटर पानी अट्ने चाहिँ ट्याङ्कीहरू भइसके। सुत्केरी हुँदाखेरि पखाल्न नपाउने चाहिँ बच्चा पखाल्न नपाउने स्थिति थियो, आज त्यही ठाउँमा 40,000 लिटरको पानी ट्याङ्की भएछ। 1000 मिटर लाइन चाहिँ के अरे पाइप जोडिया छ।
खानेपानीको क्षेत्रमा त्यो धेरै काम गरिदिँदा अनि त्यही खानेपानीको संयोजकले तपाईँलाई त्यही खानेपानीको वडा अध्यक्षलाई यसरी पिट्नुपर्ने कारण त के थियो?
त्यो चाहिँ त्यही त, त्यो त कारण छैन। कारण भए त अन्तर्क्रिया गर्नु पर्यो। मैले अहिले भने नि त, मुद्दा हुन सक्छन्, कुराकानी गर्नु पर्यो नि, अन्तर्क्रिया चलाउनु पर्यो।
हजुर,
पार्टी छ, बहस गराउनु पर्यो, नागरिक समाज छ, पत्रकार छन् होइन, वडामा चाहिँ अरू जनप्रतिनिधि छन्। वडा अध्यक्षलाई त यस्तो मेरो सदस्यहरूलाई त के गर्ने, धेरै पटक उहाँले चाहिँ थर्काउनु भयो मेरो सदस्यहरूलाई, जे पायो चाहिँ बोल्नुभयो। मलाई त यस्तो छ भने मेरो वडा सदस्यहरूलाई चाहिँ के होला, त्यस्तो स्थिति छ।
तपाईँको आफ्नै पार्टी? हजुर,
खोइ अब आफ्नै पार्टीको भन्छन्,
भन्छ थाहा छैन, भोट चाहिँ तपाईँलाई हाल्यो होला नि फेरि।
थाहा छैन। खै अब उता चाहिँ तपाईँको उहाँ त चाहिँ वार्ड नम्बर 21बाट चाहिँ माइग्रेसन भएर 17मा बस्नुहुन्छ। एक त उहाँ त कानुन बमोजिम त्यहाँ चाहिँ अध्यक्ष हुने पनि ऊ होइन, उहाँ त उपभोक्ता पनि होइन एक हिसाबले।
बारम्बार धम्कीपूर्ण एसएमएस कमेन्टहरू चाहिँ तपाईँलाई फेसबुकमा हजुर खिल्ली पनि उडाउने।
धम्की पर्ने पनि हो तपाईँको चाहिँ मञ्चबाट चाहिँ यसो यसो गर्ने चाहिँ एकदम आक्रामक शैली चाहिँ पहिल्यैबाट चाहिँ गरे हो। अहिले यो अन्तिम अवस्थामा उहाँले चाहिँ मलाई त्यो कठालो समात्नु
अब तपाईँले जुन हिजोको घटना भयो त्यसपछि चाहिँ तपाईँ महानगरमा जानुभयो कि भएन?
अहिले महानगरमा मेयर साहबले बोलाउनु थियो
हजुर, महानगरले के भन्छ?
भने अब सुनाएँ मैले, उहाँले के हिसाबले बुझ्नु भएको छ त्यो प्रतिक्रिया छैन।
न्यायिक समिति पनि छ।
होइन मैले त यसो भयो, मैले मेयर साहबलाई सुनाएँ होइन।
हजुर,
अब चाहिँ उहाँले अब आफ्नो तरिकाले चाहिँ अब न्याय माग्ने कुरो त मेरो व्यक्तिगत स्वतन्त्रता हो नि त।
अब जस्तो कि वडामै अब वडाले सामान्यतया अहिले वडा भनेको स्थानीय तह निकाय होइन, वडामा आउने हो नि त अरू झगडा भएर त यहाँ त वडामै फाइट, वडा अध्यक्षलाई नै हान्ने भनेपछि त
हजुर हजुर, त्यही त, त्यही भएर चाहिँ नि अराजक भयो, अराजक भयो।
अराजक भयो।
अब यो चाहिँ नि कुरा केही साथीहरूले चाहिँ मलाई सूचना पनि दिनुभएको थियो ल है, तपाईँलाई चाहिँ आक्रमण गर्दैछन् भनेर चाहिँ केही समय पहिला भन्नुभएको थियो। यहीँ उहाँहरू बसेर दोकानमा बसेर होटलमा बसेर नाचगान गरेर यसलाई चाहिँ यसो यसो गर्ने पनि भन्ने कुरा चाहिँ मलाई आएको थियो।
तपाईँले चाहिँ के गर्नुभएको थियो त्यसो गर्नलाई?
तपाईँले अहिले मैले बोलेको कुरा चाहिँ नि म वडा अध्यक्ष भएर तपाईँलाई झुट्टा बोलेको हो भने झुट्टा बोलेको हदसम्म चाहिँ कारवाही होस्।
हजुर
मैले कसैलाई केही गरेकै छैन। मैले तलब भत्ता लिएको छैन। त्यसपछि चाहिँ म आफ्नो गाडीमा चढिरहेको छु, तेल हालिरहेको छु, जनताको सेवा बिहानदेखि बेलुका गरिरहेको छु, परिवारलाई चाहिँ नि मैले समय दिन सकेको छैन।
हजुर,
त्यो चाहिँ तपाईँहरूसित भन्नुभन्दा नि त म वडा अध्यक्ष हुन्छु
त्यो तलब भत्ता नलिएर पनि रिस गरायो भने कि?
खोइको हो। अथवा त्यो मतलब मैले भन्न खोजेको के भने मैले आफूले चाहिँ सक्ने काम गरेको छु। अहिले यो मैले काम गरेँ भनेर भन्नु जरुरी छैन, किनभने वडा अध्यक्ष हुँदाखेरि चाहिँ नि मलाई वडा अध्यक्ष बनाइदेऊ भनेर चाहिँ नि मैले चाहिँ नि विभिन्न ठाउँमा चाहिँ पार्टीमा जाने साथीहरूलाई भने हो। वडा अध्यक्ष भइसकेपछि मलाई गाह्रो भयो, यस्तो भयो उस्तो भयो भन्ने अधिकार मसित छैन। तर तपाईँहरूले इन्टरभ्यू लिइरहँदा मैले कुरा गर्न त पाउनु पऱ्यो, यसो यसो हो भनेर भने मात्रै हो।
हजुर, अब के हुन्छ?
मेरो दुखेसो केही पनि छैन। पार्टीले चाहिँ मलाई चाहिँ मौका दियो, त्यो मौकालाई चाहिँ अत्यन्तै हार्दिकतापूर्वक जनमैत्री भएर, युवा मैत्री भएर, कृषि मैत्री भएर चाहिँ काम गर्दैछु।
तपाईँलाई चाहिँ हात छोडियो, त्यसपछि तपाईँले प्रहरी बोलाउनु भयो, अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
हो,
तपाईँको आफ्नै गाउँको अब भनौँ वडाको
वडाको अहिले त उहाँ त यता माइग्रेसन भएर 17मा हुनुहुन्छ, पहिले हुनुहुन्छ।
अहिले चाहिँ सरुवा भइसक्नु भयो भनेपछि 17 नम्बर वडाको उहाँ हुनुहुन्छ।
हजुर हजुर।
आफ्नै जनतालाई तपाईँले जेल हालिदिनु भयो नि त हिरासतमा।
अब यसो भयो, कुटेर कुट्ने अब मार्नै खोजेपछि त तेरो घरमा आएर मारिदिन्छु भनेर भनेको कुरा त इन्सपेक्टरलाई सोध्नुहोस्, उहाँलाई चाहिँ थाहा छ। मलाई चाहिँ त्यसरी पिटे होइन।
अब फेरि यस्तो जनता भन्दैमा फेरि मारकाट गर्नेलाई पनि फेरि समाजमै स्थान दिनुपर्छ भन्ने होइन।
अनि सुन्नु न, त यसो मैले उहाँलाई हात त हालिनँ नि त,
मैले भन्न खोजेको पनि त हजुर हजुर
मैले हात त उहाँलाई हालिनँ, म त सहेँ नि त, मैले पनि हात हाल्न सक्थेँ होला नि त, मैले त सहेँ त, त्यो क्षमता त मसित चाहिँ भयो नि त, ठोकिदिनुहोस् पनि भनेको थिएँ त्यहाँ।
हजुर
किन चाहिँ यसरी सहेको भने होइन, म जनप्रतिनिधि हो, वडा अध्यक्ष हो, मैले हात हाल्न हुन्न, उहाँले गल्ती गरे पनि भनेर भने यदि तपाईँले चाहिँ मेरो गल्ती ठान्नुहुन्छ भने तपाईँ चाहिँ उजुर हाल्न सक्नुहुन्थ्यो भनेर मैले प्रतिवाद पनि गरेको छु। मसित थोरै रेकर्ड गर्न खोज्दै थिएँ, उहाँले 2-3 पटक मोबाइल तल झारिदिनु भयो, फुटेको छ मेरो मोबाइल, तर थोरै रेकर्ड पनि छ।
हजुर हजुर,
उहाँले भनेका कुराहरू चाहिँ कठबासको लाउराले चाहिँ तेरो टाउका हान्छु, साले चोर गधा मण्डले भनेको कुरा त मसित रेकर्डै छ, यहाँ अझै छ, मसितै छ, यहीँ छ, सुरक्षित छ।
अझै पनि छ, सुरक्षित छन्। अब चाहिँ उहाँलाई के सजाय दिने तपाईँले?
सजाय त मैले पुलिस कहाँ दिएको छु, सार्वजनिक मुद्दा दायर भएको छ।
हजुर, तपाईँको कुरा चाहिँ अलिकति महानगरबाट सुनवाई भएन, अलिकति चासो भएन भन्ने सुनियो आजको दिनमा चाहिँ।
मैले भन्नाले
तपाईँको कुरा जुन तपाईँलाई चाहिँ हातपात भयो अरे भन्दा
होइन, उहाँको त यसो भयो, मैले महानगरमा चाहिँ मैले कुरा राखेको छु मेयर साहबलाई।
हजुर हजुर,
अब उहाँले चाहिँ तपाईँको आफ्नो चाहिँ अधिकारको कुरा हो भन्ने कुरा, अब व्यक्तिगत स्वतन्त्रताको कुरा, तपाईँको कुरा भन्ने कुरा भएपछि त मैले उहाँले चाहिँ मेरो कुरा सुन्नु भएन भन्ने कुरा चाहिँ छैन।
के दुखेसो हो? अब के भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, अन्याय गर्ने कुरो त कानुन छ भनेदेखि त कारवाही हुनु पऱ्यो नि त।
कानुन त तपाईँहरूले बनाउने हो,
कानुन होइन, हामीले अहिले बनाएको होइन, अब त नयाँ संविधान छ, नयाँ कानुन छ, कानुन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, नयाँ संविधान छ, कारवाही गर्नु पऱ्यो नि त।
कतै फस्ने त होइनन् फेरि। वडा अध्यक्षले हातपात गर्ने यसलाई चाहिँ कडै सजाय दिनुपर्छ भनेर उनी सार्वजनिक केसमा फसेको फसै गर्ने त होइनन् फेरि।
होइन, त्यो त यसो हाने, अब हाने, अब हाने, अब देख्नुभएको छ तपाईँहरूले, हानेकै हो। तपाईँ जुस पसलमा पनि जानुभयो त उहाँले मैले जे भनेको थिएँ उहाँले भनेको कुरा सही हो, हानेकै हो भनेर जुस पसलको साहुले नै भन्नुभयो होइन र?
हजुर हजुर,
त्यो त क्लियरै छ।
तपाईँले गरेका गतिविधिहरू जस्तो कि वडामा गरेका कामहरूले गर्दाखेरि उसलाई मन नपरेको हो अथवा तपाईँहरूको आपसी के दुश्मनी
आवश्यक केही पनि छैन। आवश्यक अब कस्तो हो, अब जसले योजनामा चाहिँ नि आफ्नो जग्गै राखेर 40 लाख रुपियाँ हाल्यो, के दुखेसो कसलाई?
हजुर,
जसले अहिले म आइसकेपछि चाहिँ नि 12-15 किलोमिटर बाटो थप गरियो, अहिले भट्टाभट चाहिँ तपाईँको 15-16 करोड रुपियाँ चाहिँ नि वडामा परेको छ। माननीय सदस्य चाहिँ हाम्रो किशन थापाज्यूले पनि चाहिँ केही पार्नु छ। मेयर साहब स्वयंले चाहिँ अहिले त्यो 3 करोड 72 लाखको ठेका निकालिदिएर चाहिँ त्यो सहलगानी सम्पन्न हुँदैछ। कहाँ अपुग भएछ अहिले? अब चाहिँ तपाईँको यो 76-77 चाहिँ कृषि प्रविधि वर्ष मनाउँदैछौँ। 1480जना मान्छेहरूलाई चाहिँ हामीले सिप हस्तान्तरण गर्दैछौँ 3 महिना तालिम दिएर।
यति धेरै काम गर्ने मान्छेलाई अनि किन हाने त?
त्यो त जानुहोस् न, बुझ्नुहोस्। अब हान्ने त उसको यो त गल्ती छ, त्यही भएर त रिस उठेर चाहिँ मलाई साह्रै रिस उठ्यो, मलाई चाहिँ अपमान भयो भनेर उजुर हालेको छु। तपाईँहरू मेरो वडामा जानुहोस्, एकदम चाहिँ बहस छलफल गराइदिनुहोस् होइन, के गर्यो त वडा अध्यक्षले, के नचाहिँदो काम गरेको छ त भनेर बहस छलफल चलाइदिनु न। म त खुसी छु एकदम।
अहिले चाहिँ अब के हुन्छ?
त्यो त मलाई थाहा छैन। अब चाहिँ सम्बन्धित निकायले कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो।
तपाईँको भावी रिसिभी त केही हुँदैन नि।
कहाँ रिसिभी हुन्छ, जनतासित रिसिभी हुन्छ। मैले त
जनता भनेको त तपाईँको त लगभग भगवान् हो, तपाईँ जनताका लागि आउनु भएको।
अभिभावक होइन, सुन न, मैले भनिसकेँ सभ्य भाषाभन्दा म सेवक, असभ्य भाषाभन्दा म नोकर। हरेक पल चाहिँ मैले भने नि मेरा दुईवटा आँखा छन्, वरिपरि त हजारौँ आँखाले हेरिरहेछन् नि त। म कहाँ बस्छु, कहाँ जान्छु, के खान्छु, सारा चिज चाहिँ हेरिरहेछ नि त। म उम्कने ठाउँै छैन कि, क्लियर कट कुरा हो, म एकदम पारदर्शी कुरा। म चाहिँ तपाईँको चाहिँ के अरे यो पृथ्वीनारायण क्याम्पसमा नि चाहिँ गेस्ट लेक्चरको रूपमा चाहिँ सोसियोलोजी अफ टुरिज्म पढायो। म ग्रामीण विकासमा मास्टर डिग्री गरे हो, ल चाहिँ म बिएल गरे हो। मलाई ग्रामीण विकास कसरी गर्नुपर्छ भन्ने कुरो, बटम एप्रोच के हो त, तलको भुइँको पिँधको जनताले चाहिँ के मागेको छ त भन्ने मलाई थाहा छ।
त्यसो भइरहँदाखेरि पनि वडा अध्यक्षले नै हातपात गर्नु भनेको त यो सामान्य विषय हुँदै होइन नि।
होइन त, होइन त, होइन, यो त्यही भएर त मैले उजुरी दिएछु हजुर।
त्यतिकै त उनले पनि त तपाईँलाई केही त गरेनन् होला।
होइन, अब म त अहिलेको कन्डिसनमा भनेको त म त जुस खाइरहेको छु त,
जुस खाने मान्छेलाई
केही पनि भने केही चाहिँ तपाईँको फेसबुकमा चाहिँ लेखेका कुराहरूले उहाँले मलाई चाहिँ होइन, उहाँले भनेको उहाँले धेरै कुरा गरेर फेसबुकमा राखेर नै साथीहरूले मिलाइदिनु भएको हो, यस्तो गर्न हुन्न भनेर भइसकेको झगडा होइन।
तपाईँले फेसबुकमा केही प्रतिकार उहाँसँग सवाल जवाफको क्रममा केही? हजुर, एकपटकको सम्झौता भइसकेको तपाईँहरूको झगडाको,
उहाँले फेसबुकमा राखेर चाहिँ नि राखेको विषयलाई लिएर तनाव भयो र साथीहरूले मिलाइदिनु भएको, अब यस्तो आइन्दा गर्दिनँ भनेर उहाँले भने हो,
माफी पनि मागिसक्नु भएको
म अब गर्दिनँ भन्नुभएको होइन।
फेसबुकमै
साथीहरूसित बस्दाखेरि साथीहरूले मिलाइदिनु,
साथीहरूसँग एक किसिमको सम्झौता त भएकै हो नि तपाईँहरूको।
होइन सम्झौता भनेको नगर्ने भनेर सम्झौता भएको, सम्झौता भनेको एउटा समझदारीमा आएको।
हो, इख भनेको त्यहीँनिर त्यही विषय इख बन्यो।
मुख्य गरेको कुरा चाहिँ त्यो अनुगमन समिति बनाउनु पर्यो भन्ने
अब बल्ल मैले कुरा बुझेँ, तपाईँले विभिन्न कामहरू तपाईँको वडामा भइरहेका कामहरू चाहिँ तपाईँले फेसबुकमै राख्नुभयो, त्यो कुरा चाहिँ उसलाई मन परेन, अनि त्यसपछि अब केही त कारण थियो होइन कि तपाईँले उहाँको त्यो खानपानी उहाँले गर्ने कार्यक्रममा चाहिँ तपाईँले उहाँलाई पैसा दिनु भएन, उहाँलाई ठेक्का दिनु भएन, अथवा तपाईँले केही उहाँलाई त्यो बजेट छुट्याइदिनु भएन?
यस यस्तो छ क्या तपाईँको के छ भने सबै मान्छेलाई चाहिँ ठेका त त्यो त यसो मैले छुट्याउन मिल्दै मिल्दैन, ठेका गएको कुरा होइन। अब उहाँको र चाहिँ डीको चाहिँ हस्ताक्षरबाट चाहिँ केही रकमहरू चाहिँ हुन्छ बैङ्कमा राख्ने कुरा, त्यत्रो समिति छ, जनताले बनाएको समिति। मैले चाहिँ अब सबै समितिहरूलाई चाहिँ हस्तक्षेप गर्ने कुरा त भएन नि, कानुन बमोजिम बनाएको समितिहरू होइन। काम त गर्नु पऱ्यो, आफ्नो तरिकाले काम गर्नु पऱ्यो, अरूलाई हस्तक्षेप नगरी काम गर्नु। तर समस्या आएपछि चाहिँ नि अनि मैले हस्तक्षेप गर्ने कुरा हो।
हो, तपाईँले क्लियर कट गरिदिनु भयो, अनि त्यसपछि उहाँलाई चाहिँ त्यो काम मन परेन, तपाईँले फेसबुकमा अपडेट गरेका ती स्ट्याटसहरू, ती फोटाहरू, तपाईँले गरेका कामहरू उहाँलाई मन परेन, सायद त्यसै हुनसक्छ।
हजुर, क्लियर कट, मसित केही पनि छैन। होला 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 होला, त्यसै होला, हुनसक्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल नमस्कार।
हर पलको सहयात्री मेरो साथी टिभी।